धादिङ जिल्ला काठमाडौँ राजधानीको सिमाना जिल्ला हो। यस जिल्ला विशेष गरी तरकारी उत्पादन हुने जिल्ला मध्ये एक जिल्ला हो। धादिङ जिल्लाको सदरमुकामबाट दक्षिण भेग पृथ्वीराजमार्ग आसपासमा काउली, गोलभेडा, करेला, भिण्डी, सिमी, लौका, बन्दाकोपी र च्याउ उत्पादन हुन्छ भने उत्तरी भेगमा अन्न बाली हुने गरेको छ। काठमाडौँ राजधानी कालीमाटीमा तरकारीको माग मध्ये करिब 15% तरकारी धादिङले थेग्ने गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशले तरकारी, अन्न बाली र कृषि सामग्रीहरूमा पनि अनुदान किसानहरूलाई वितरण गर्दै आएको छ। पछिल्लो समय नेपालीहरूको हरेक भान्सामा च्याउ देखिन थालेको छ। च्याउ शाकाहारी भएको हुँदा पार्टी लगायत विभिन्न भोजहरूमा मासुको विकल्पको रूपमा च्याउलाई हेरिन थालेपछि च्याउको माग बढ्न थालेको हो। च्याउको माग बढ्न थालेसँगै किसानहरू पनि यस खेतीमा आकर्षित हुन थालेका छन्। लामो समय विदेशमा बसेर च्याउ खेती सुरु गरेका किसान विनोद पौडेल पनि जलेश्वर कृषि च्याउ तथा पशुपन्छी फर्म प्रालिक लिमिटेड सञ्चालन गरी 20वटा च्याउ घर निर्माण गरी 12वटा ग्रीन हाउसमा तरकारी खेती गर्दै आउनु भएको छ। विगतमा अनुदान रकमलाई दुरुपयोग गरे पनि हाल त्यस्तो गर्न नसकिने किसान विनोद पौडेलको बुझाइ छ।
झोलामा चाहिँ एउटा कृषि फर्म बोकेर हिँड्ने आधारमा चाहिँ अनुदान खाएका चिजहरू कयौँ आए, ती चिजहरू चाहिँ अबलाई म सम्भव छैन भन्छु।
प्रदेश सरकार र जिल्ला कृषि विकास कार्यालयबाट हुने अनुगमनले वास्तविक किसानले मात्र अनुदान पाउने गरेको छ भने अनुदान भनेको पटक पटक दोहोरो लिने भन्दा पनि नदोहोरिने गरी वितरण गर्नुपर्ने पौडेलको बुझाइ छ। नमस्कार, कृषि मन्त्री किसान संवाद कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म बासु श्रेष्ठ। कृषि मन्त्री किसान संवाद कार्यक्रम हामीले प्रत्यक्ष किसानहरूसँग संवाद गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले कृषकहरूले गरेका गतिविधि र कृषकहरूले पाएको अनुदान सही सदुपयोग भयो कि भएन, यस्तै विषयलाई लिएर हामीले कृषि मन्त्री किसान संवाद कार्यक्रम गर्दै आएका छौँ। र आज पनि हामी थाक्रे गाउँपालिका वडा नम्बर 10 मा बृहत रूपमा च्याउ खेती गर्दै आउनुभएका विनोद पौडेलसँग हामी कुराकानी गर्न लागेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जस्तो तपाईँ विभिन्न देश एउटा वैदेशिक रोजगारबाट आएर अहिले बृहत रूपमा च्याउ खेती गरिरहनु भएको छ। यो विदेश र नेपालमा यो पेसा गरिरहँदाखेरि के अन्तर पाउनुभयो?
यसमा अन्तर भनेको चाहिँ अब वैदेशिक रोजगारी भनेको एक हिसाबले दिगो होइन, त्यो क्षणिक पेसा हो। बनाउनेले त त्यसलाई दिगो रूपमा लाइफ टाइम नै उतै बिताउने गरी त गरे होलान्, गर्छन् पनि होला। तर मेरो सोचाइ चाहिँ के हो भने त्यसलाई वैदेशिक रोजगार एउटा सीमित विशेष परिस्थितिमा केही समयको लागि बिताउने र विशेष गरी चाहिँ देशभित्रै आफ्नै केही काम गर्नुपर्छ भन्ने आफ्नो सोचाइ ले गर्दाखेरि चाहिँ यो पेसामा तान्यो, यसरी जोड्छु यसलाई भने आम मानिसहरूले चाहिँ धेरैजसो वैदेशिक रोजगारीमा गइसकेपछि देशमा फर्किने र देशमै काम गर्ने खालको वातावरण कमै मात्र पाइन्छ। उता गइसकेपछि धेरै समय उतै बस्ने अनि यता आएर कामहरू नयाँ थालनी गर्नको लागि विभिन्न जोखिमहरू देख्ने, त्यसले गर्दा नयाँ कामको थालनी नगर्ने जुन एउटा परिपाटी छ, बढ्दो छ, त्यस हदसम्ममा चाहिँ मैले त्यसलाई चिरेर चाहिँ वैदेशिक रोजगारमा केही सीमित समय बिताए पनि यहाँ आएर पनि गर्न सकिन्छ है, यहाँ आएर पनि उद्यम बन्न सकिन्छ। त्यो चिजको उहाँ हामीले कमाएका केही सिपहरू, पुँजीहरू सबै चिजलाई चाहिँ यहाँ लगानी गर्ने हो भने जिन्दगीभर आफ्नै देश, आफ्नै माटो, आफ्नै जन्मभूमि, आफ्नै परिवार र नातागोता इष्टमित्रहरूसँग चाहिँ सँगै भएर बस्न सकिन्छ, बाँच्न सकिन्छ भन्ने एउटा सोचाइ र त्यो चिजले चाहिँ यो पेसामा यसरी तानिरहेको छ।
जस्तो तपाईँले यो चाहिँ बृहत रूपले गरिरहनु भएको यो पेसा, यो जोखिम कतिको छ? यो जोखिमलाई चाहिँ राज्यले भोलि किसानहरूको यो जोखिमलाई भोलि सपोर्ट गर्ने क्रियाकलापहरू पाउनु भएको छ कि छैन?
अब जोखिमको हिसाबले कुरा गर्ने हो भने त जोखिम नभएको पेसा केही पनि छैन।
त्यसमा पनि कृषि पेसा त अझ बढी जोखिम नै छ। त्यसमध्येमा पनि हाम्रो देशमा चाहिँ कृषि पेसाभित्र चाहिँ झन् बढी जोखिम छ, किनभने हाम्रा राज्यले हेर्ने नीति नियम र राज्यका संरचनाहरू, हाम्रो भौगोलिक अवस्था सबै चिजहरूले गर्दाखेरि चाहिँ कृषि प्रधान देश पनि भनिन्छ, तर कृषिमा सबभन्दा बढी जोखिम यही कृषिमा छ। किन पनि छ भने केही किसिमका जोखिमहरू भन्नाले अब हाम्रो एउटा त वातावरणीय जोखिम छ, भौगोलिक अवस्थाले पनि ढुवानीका चिजहरूको लागि कुन बेला सामान गाडीभरि लिएर हिँडिरहेको बेला कहाँनिर चाहिँ बर्सातको समय अथवा हिउँदमा कुन सुक्खा पहिरो वा बर्सातको पहिरोले गर्दा रोकिएर क्षति हुन सक्ने त्यस्ता कयौँ घटनाहरू भएका छन्। एकातिर त्यो भयो। अर्को प्राकृतिक त्यो सँगसँगै प्राकृतिक विपत्तिका घटनाहरू भयो भने अन्य चाहिँ अन्य मुलुकको तेस्रो मुलुकबाट अन्य दोस्रो तेस्रो मुलुकबाट आयात हुने कृषिजन्य सामग्रीहरू र यहाँका किसानले उत्पादन गरेका सामग्रीसँग तिनीहरूले प्रतिस्पर्धा गर्दाखेरि चाहिँ ती सामान चाहिँ सस्तो दर रेटमा चाहिँ यहाँ आएर मार्केटमा सेल हुने, हाम्रो उत्पादन कस्ट बराबरकै रेन्जमा चाहिँ अझ कम रेटमा चाहिँ यहाँ आएर बिक्री हुने चिजहरू जुन छन् त्यो चाहिँ राज्यले उचित खालको समन्वय र त्यसको व्यवस्थापन गर्न नसक्दा ती चिजहरू छन्। एउटा त्यो एउटा समस्या छ भने अर्को पाटोमा बिउ बिजन मलको समस्या त यो वर्षौँदेखि चाहिँ राज्यले भन्दै आएको, हरेक वर्ष भट्ट्याउँदै आएको, फुक्दै आएको, तर व्यवस्थापन नभएको एउटा समस्या छ भने अर्को समस्या बिउको गुणस्तरमा, त्यस्तै विषादीहरूको गुणस्तरको चिजमा पनि धेरै समस्याहरू छन्। तथापि पनि जति अहिले किसानहरूले देशभित्र गरिरहनु भएको छ त्यो उल्लेखनीय छ। राज्यको चिज र राज्यको संरचनाभित्र रहेर ती चिजहरूले जे जे गर्नु पर्थ्यो ती चिजहरू किसान अपेक्षित उचित त्यति धेरै नभए तापनि किसानको आफ्नै अग्रसरतामा धेरै कामहरू भएका छन् भन्ने ठान्छु म चाहिँ।
जस्तो तपाईँले सुरुमा आफू लगानी गर्नुभयो, बिचमा नेपाल सरकारबाट प्रदेशबाट अनुदान पनि पाउनुभयो। यो अनुदानले किसानहरूलाई दिएको यो अनुदान कतिको सपोर्ट हुँदो रहेछ र यो अनुदानले पर्याप्त छ किसानलाई, के छ?
यस्तो छ, अनुदान कुन हदसम्म कसरी दिने भन्ने कुरा एउटा मुख्य कुरा हो। योभन्दा अगाडि पनि हामीले धेरै न्युजहरूमा सुनेको कुराहरू कृषिजन्य कृषि पेसाहरूमा दिएका अनुदान वा कृषिमा दिएका ऋणहरू चाहिँ मिसयुज भएका, गलत ठाउँमा चाहिँ प्रयोग, गलत ठाउँमा लिएर गएर चाहिँ प्रयोग भएका चिजहरू धेरै समाचारहरू हामीले सुनेका छौँ। तथापि जेन्युन किसान जो साँच्चीकै काम गर्नै खोजेको छ, काम गर्नै चाहेको छ र काम गर्ने नै हो, ती चिजमा चाहिँ अनुदान दिने चिजहरू सही छन्। तर त्यसका विधि प्रक्रियाहरू, त्यसका अनुगमनका चिजहरू, त्यसको निरन्तरता छ कि छैन। राज्यले अनुदान हालिदिने, काम गर्ने, तर त्यही वर्ष अनुदान ल्याएर काम सम्पन्न भइसकेपछि काम छोड्ने र ती चिजहरू सेल गरेर छोडिदिने खालका जुन चिजहरू पनि परिपाटीहरू जुन बन्छन्, कहिलेकाहीँ बनाए पनि देखिन्छ, ती चिजहरूको अन्त्य हुने गरी किसान र राज्य बिचमा एउटा सम्झौता, उचित सम्झौता चाहिँ हुन जरुरी छ।
परिपाटी।
त्यो भनेको राज्यले लगानी गरिसकेपछि एउटा निश्चित समयभित्र चाहिँ उक्त किसानले पनि त्यो खालको उत्पादन चाहिँ दिने गरी, राज्यलाई दिने गरी चाहिँ उत्पादनमा लाग्ने प्रतिबद्धताको जरुरी छ एउटा अनुदान दिनुभन्दा पहिला। त्यसलाई अनुदान पनि विशेष गरी म त अझ के ठान्छु भने हामीलाई म एउटाले रोकेर रोकिने चिज त होइन, तथापि यो अनुदानको चिजहरू पनि प्रणाली जुन छ, हामीले जुन प्रक्रियाबाट अहिले पाइरहेछौँ ती चिजहरूलाई पनि थोरै राज्यले अलिकति परिमार्जन गर्नु जरुरी छ। एउटा त अहिले जुन गोलमोटोल तरिकाले एकदमै मसिनादेखि मसिना कार्यक्रमदेखि लिएर हरेक चिजहरू बनाएर र गोलमोटोल ढङ्गले किसानलाई चाहिँ काम गर्ने असहज हुने तरिकाले त्यो काम गर्ने चिजमा भन्नुहोस्, भुक्तानीका चिजमा, सम्झौताका चिजमा, हरेक चिजमा चाहिँ दुःख पाउने हिसाबले चाहिँ जुन कार्यक्रमहरू चाहिँ अनुदानका कार्यक्रमहरू भएका छन् ती चिजलाई परिमार्जन गर्नुपर्छ। त्यसलाई विशेष गरी उत्पादनको आधारमा अनुदान दिने एउटा प्रणाली भयो, अर्को संरचनागत अनुदान भयो। संरचनागत अनुदानमा चाहिँ कति पर्सेन्ट किसानले बनाउन खोजेको प्लानिङ के हो, कति वर्ष ऊ आफूले काम गर्न चाहेको छ, त्यो बिचमा राज्य र किसान बिचमा एउटा सम्झौता गरेर र किसानले बनाउने खालका संरचनाहरूमा चाहिँ 80-85% राज्यले लगानी गरिदिने, त्यसमा पनि अझ सकिन्छ भने त राज्यले चाहिँ सरल दरमा बिना ब्याज वा सकिन्छ भने 1-2% मात्रै ब्याजमा राखेर चाहिँ किसानले चाहेको रकम चाहिँ दिने, काम गर्न दिने, त्यो चाहिँ चालुमा स्थितिमा गरेर चाहिँ कुन कुन तरिकाले कुन कुन किसानले कसरी लिन चाहेको छ त्यो चिजलाई हेरेर लगानी गरिदिने हो भने कृषि पेसा विशेष गरी अहिलेको यो हाम्रो समय अब बिस्तारै अहिलेको यो टेक्नोलोजीलाई प्रयोग गर्दै पुरानो चिजहरूबाट केही सिक्दै र नयाँ प्रणालीहरूलाई अपनाउँदै कृषि पेसा नयाँ युवाहरू चाहिँ प्रवेश गरेर काम गर्दैछन्, ती चिजहरूलाई एउटा हौसला प्रदान गर्ने चिज भन्न सक्छ।
जस्तो भनिन्छ नि, विशेष त अहिले किसानहरूसँग नि मैले अगाडिको एपिसोडहरूमा किसानहरूसँग संवाद गर्ने कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ पहिला जस्तो झोलामा फर्म बोकेर हिँड्ने किसानहरू चाहिँ अब त्यो चान्स छैन, अब चाहिँ प्रत्यक्ष कामै गरेको किसानहरूले मात्र पाएको छ भन्ने चाहिँ खबर पनि सुनियो, उहाँको संवादबाट पनि सुनियो। साँच्चै त्यस्तै हो अहिले?
हो, त्यस्तै हो। यो यसमा चाहिँ के पनि भएको हो भने यो दुनियाँ जुन अहिले टेक्नोलोजीमा विकास भयो, यो हामी पनि अहिले 15-20 वर्ष अगाडि जुन अवस्थामा थियौँ टेक्नोलोजी संवादको हिसाबमा, हरेक फोन नेटवर्किङको विषयमा, त्यो बेला किसानले कुन कार्यालयमा के कार्यक्रम छ भन्ने नै थाहा पाउँदैन थियो भने अहिले त हरेक कार्यालयसँग के के कार्यक्रम छ भन्ने कुरा बजेट विनियोजन भइसकेपछि किसानले थाहा पाउने अवस्था छ। यदि किसानले चाहिँ वेबसाइटमा गएर हेर्ने अथवा त्यही जानकारी लिन सक्ने खालका किसानहरू छन् भने, तथापि पनि अहिले पनि कतिपय किसानहरू ती चिज र पहुँचबाट टाढा छन्, तर तिनीहरूलाई पनि समेट्नु जरुरत त छ। तर अब कृषिमा लाग्ने हाम्रो लेभलका किसान भनेको चाहिँ अलिकति अपडेट रहनुपर्छ। कुन कस्ता खालका कार्यक्रमहरू कुन कार्यालयहरूसँग सम्बन्धित खालका कसरी चल्छन्, के के छन् भन्ने विषयमा चाहिँ यदि इच्छुक हुने हो राज्यको अनुदान लिनलाई भने ती चिजहरूसँग पनि अपडेट रहिरहनुपर्छ। यही अपडेट रहने चिजले गर्दाखेरि चाहिँ पहिला राज्यका आफ्ना अङ्गहरूले बाहिर नल्याइकन भित्रभित्र रूपमा मिलाएर अथवा अहिले तपाईँले जोड्नु भए जस्तै चाहिँ झोलामा चाहिँ एउटा कृषि फर्म बोकेर हिँड्ने आधारमा चाहिँ अनुदान खाएका चिजहरू कयौँ आए, ती चिजहरू चाहिँ अबलाई म सम्भव छैन भन्छु। तर तथापि पनि राज्यको आफ्नै अङ्ग र संरचना पूर्ण रूपमै लाग्यो भने त असम्भव चिज त के छ र, तर त्यति सहज चाहिँ पहिला जस्तो छैन। अब चाहिँ
पहिला झोलामा बोक्ने चाहिँ फर्महरू अब त्यो चान्स छैन।
त्यति सहज छैन। अब चाहिँ मान्छेले खोज्ने, अनुदान गएका चिजहरू पनि कहाँ कति गएको छ, त्यसको उत्पादनको अवस्था कस्तो छ भन्ने तरिकाले चाहिँ एउटा समाजले पनि खोज्ने, एउटा राज्यका अङ्गहरूले पनि त्यो एउटा खोज्नुपर्ने एउटा अप्ठ्यारो भइरहेछ
जिल्ला जिल्ला त्यो कृषि सेवाबाट पनि यो खोजी कार्य हुन्छ अहिले
हुन्छ। अहिले जुन जुन निकायले चाहिँ कार्यक्रमहरू चलाउँछन्, जस्तो कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आनन्दकरण परियोजना, कृषि विकास निर्देशनालय लगायतका जुन जुन कार्यालयहरूबाट चाहिँ अनुदान वितरण हुन्छ, ती कार्यालयहरूले पनि तोकिएको समय सीमाभित्र उक्त किसानले काम गरेको छ कि छैन भनेर पहिलाको हेरी अहिले अनुगमन गर्ने कामहरू केही मात्रामा बढाएको छ र त्यो टाइट छ।
मन्त्रालयदेखिबाट
त्यसरी झुक्क्याउन त्यति सहज छैन अब, छैन।
छैन। जस्तो अब अहिले कुरा गरौँ, विशेष त यो धादिङमा चाहिँ तरकारी बालीहरूमा चाहिँ बढी चाहिँ तरकारीमा चाहिँ अन्य बालीहरूभन्दा पनि यो च्याउभन्दा पनि अन्य बालीहरू चाहिँ उत्पादन हुने गर्छ। तर तपाईँले चाहिँ विदेशबाट आउने बित्तिकै यो च्याउ नै रोज्नुको कारण चाहिँ के थियो?
यस्तो छ, वैदेशिक रोजगारबाट फर्किसकेपछि मेरो इच्छा भनेको कृषिमै लाग्ने थियो। तथापि कृषिभित्र पनि कुन चाहिँ पेसा अपनाउने जुन चाहिँ दिगो पनि होस्, एउटा एक्स्ट्रा पनि होस्, एउटा नौलो पनि होस् भन्ने हिसाबले मैले सोचेर अध्ययन गर्दै जाने सिलसिलामा आफ्नै केही साथीहरूले चाहिँ च्याउ खेती गरिरहेको ठाउँमा गएर उनीहरूले गएको खेतीहरूको अनुभव गर्ने, त्यहाँ केही कुराहरू सिक्ने चिजहरू गरियो भने अनलाइन चिजहरू, अनलाइनबाटमा चाहिँ ती चिजहरूलाई खोज्ने, त्यसको सम्भाव्यता के छ, अरू चिजहरू के छन् भनेर खोज्दै जाँदा च्याउ चाहिँ हाम्रो आफ्नै नेपालको वातावरणीय अनुकूलताभित्र पनि फलाउन सक्ने चिज एउटा र यसको मार्केट अथाह रहेको र मैले च्याउ खेती सुरु गर्दै गर्दा 5-6 वर्ष अगाडि भनेको विशेष गरी गोब्रे च्याउको हकमा चाहिँ लगभग 70% हाराहारी 70-80% चाहिँ हाम्रो छिमेकी मुलुक भारतसँग निर्भर रहने र हाम्रो त्यसबाट 20-25-30% मात्र उत्पादन हुने अवस्था थियो। र त्यस्तो भइसकेपछि यो कन्ने च्याउको हकमा पनि उताबाट आयात त हुँदैन, तथापि यहाँको मार्केट ठुलो रहेको र उत्पादन कम नै रहेको, मार्केटलाई पनि नपुगिरहेको जस्तो मैले बुझेँ। त्यसपछि यो चाहिँ दिगो पनि हुने, सुरक्षित पनि हुने र एउटा नौलो पेसा पनि यो गाउँ समाजको लागि, अरू चिजहरूको लागि त्यति धेरै चाहिँ अरू तरकारीहरू जसरी सहज तरिकाले उत्पादन पनि नहुने भएको हिसाबले चाहिँ यो पेसामा अलिकति इन्ट्रेस्ट भयो र त्यसरी मैले सुरु गरेँ।
जस्तो अहिले जुन चाहिँ विदेशबाट आउने च्याउहरू चाहिँ 80% कुरा गर्नुभयो तपाईँले, अब अहिले चाहिँ त्यो 80% घटेको हो?
अहिले यस्तो छ, अहिले गोब्रे च्याउको हकमा विदेशबाट आउने च्याउ क्यानिङ बाहेक बन्द छ, अहिले फ्रेस च्याउ आउँदैन। तर क्यानिङमा आउने च्याउहरू चाहिँ अहिले पनि आइरहेछ। हाम्रा अलि ठुला खालका होटेलहरू, 3 स्टार 5 स्टार सिनियर होटेलहरूले चाहिँ हाम्रो नेपालभित्रको उत्पादनभन्दा पनि बाहिरबाट क्यानिङमा आएका उत्पादनहरू बढी चलाउँछन्, त्यो खालको अवस्था छ। त्यो चिजलाई राज्यले एउटा रोक्नुपर्ने अवस्थामा अब पुगिसकेको छ यहाँको मार्केट, किनभने यहाँ उत्पादन यहाँको बजारले मागभन्दा बढ्ता हुन थालिसकेको छ। यसरी चाहिँ त्यो भइदियो भने के हुन्छ भने भोलि हाम्रा यहाँका किसानहरू चाहिँ डुब्छन्। त्यही अवस्थाले गर्दा अब यसलाई विकल्प विस्थापित हुन सक्ने अवस्था आउँछ।
विस्थापित हुने अवस्था आउन चाहिँ जान सक्छ,
त्यसको लागि चाहिँ विकल्पको रूपमा कसरी जाने त भन्दा हामीले क्यानिङको आधारमा जब बाहिरबाट आइरहेको चिजहरू छ त्यो चिजहरूलाई रोक्ने अथवा यहीँ चाहिँ क्यानिङ उद्योगहरू सञ्चालन गर्ने एउटा प्रक्रिया र प्रोसेसमा पनि गइसकेको छ। त्यसरी गर्ने भने अर्को चिज चाहिँ यसलाई अर्को चिजमा के अचारको रूपमा, अर्को सुपको रूपमा, अरू कुन कुन चिजमा चाहिँ प्रयोग गर्न सकिन्छ ती खालका चाहिँ उद्योगहरू स्थापना गरेर यसलाई अल्टरनेट, यसलाई प्रशोधन गर्ने तरिकामा पनि लानुपर्ने अहिले अब चाहिँ जरुरी भइसकेको छ। किनभने यसको प्रोडक्सन उत्पादन चाहिँ अथाह भइसकेको छ र अब नेपाल गोलो च्याउमा र पनि कन्ने च्याउमा पनि अब लगभग आत्मनिर्भर भइसकेको छ।
आत्मनिर्भर। जस्तो यो अहिले तपाईँले यो कुरा गरिरहँदाखेरि यो च्याउहरूको विशेष कुरा गरिरहँदाखेरि जस्तो च्याउबाट चाहिँ यो किसानहरूले कतिको मुनाफा लिन सक्छन्, यसको चाहिँ जुन चाहिँ यसलाई हेर्ने रेखदेखदेखि लिएर र यसलाई औषधि उपचारदेखि लिएर अन्य तरकारी खेतीभन्दा यसलाई कम लाग्छ कि अथवा यो अलिकति महँगो खेती हो?
यो जोखिमको हिसाबले हेर्ने हो भने एग्रिकल्चर क्षेत्रमा सबैभन्दा बढी जोखिम भएको खेती ठान्छु म चाहिँ, किनभने यो उत्पादनको हिसाबले पनि कुनै पनि चिज हामीले रोपेको लगभग 22-25 दिन 28 दिनभित्रै हामीले भान्सामा पुर्याएर खाइसक्न सक्ने अवस्था खालको कुनै पनि तरकारी जाने चिजहरू उत्पादन हुँदैन भने यो च्याउ 22-25 दिन 28 दिनमै चाहिँ समयअनुसार गरेको मौसममा चाहिँ त्यति छिटो चाहिँ फलिसकेको हुन्छ र त्यो हाम्रा उपभोक्ताको भान्सामा पुर्याउन सकिन्छ हामीले। त्यो हिसाबले यति छिटो उत्पादन हुने यो चिज भित्र यो जति छिटो उत्पादन हुन्छ त्यति नै धेरै चाहिँ यसको चाहिँ जोखिम छ। यसको जोखिम भन्नाले चाहिँ कस्तो छ भने रोग किराको पनि एकदमै जोखिम छ। मैले अहिले भने समयको एकदम मौसमको एकदम जोखिम छ यसमा, किनभने मौसम एकनासको भएर यसलाई राम्रो हुन्छ। मौसममा एकै दिनमा पनि हामी कहाँ चाहिँ के हुन्छ, मौसम 4-5 चोटि चाहिँ बदली भइरहेको हुन्छ, एकदम तापक्रम चाहिँ माथि जाने तल आउने चिजहरूले यसलाई ठुलो नोक्सान पारिरहेको हुन्छ भने यसका अन्य वातावरणभित्र भएका अन्य चिजहरू जुन चाहिँ हामीलाई हानिकारक वातावरणमा रहने अन्य खालका चाहिँ ढुसीहरू हुन्छन् ती चिजहरूले पनि यसलाई असर गरिरहेको हुन्छ। यसरी हेर्दा यो जोखिमको हिसाबले पनि उच्च जोखिममा छ भने यसको मार्केटको हिसाबले पनि किसानले उत्पादनमा सफल बनाउनै सक्दा चाहिँ त्यति धेरै नै जोखिम, त्यति धेरै नै लसमा गइहाल्ने, तलै आउँदा पनि त्यति धेरै चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हाम्रो उत्पादन र माग बिचको अन्तर चाहिँ कहिलेकाहीँ सन्तुलन नमिल्दा कहिलेकाहीँ ठुलो क्षति भएका घटनाहरू पनि छन्। त्यो चाहिँ 5000 किलो मार्केटले मागिरहेको ठाउँमा त्यही 4000, 4500, 5000, 5500 किलोसम्म जाँदाखेरि त ठिकै हुन्थ्यो, तर कहिलेकाहीँ 8-9 हजार 10,000 चाहिँ गइदिएर त्यो बेलामा चाहिँ किसानहरू अप्रत्यक्ष रूपमा चाहिँ क्षति बेहोर्नु परेका घटनाहरू त छन्। तथापि पनि यसलाई सन्तुलित रूपमा उत्पादन गर्न सक्ने र सदाबहार उत्पादन गर्न सक्ने हो भने चाहिँ त्यति जोखिमको हिसाबले रेट र बिक्रीको हिसाबले चाहिँ त्यति धेरै नै क्षति नै भइहाल्छ जस्तो मलाई लाग्दैन। र मुनाफाको हिसाबले हेर्ने हो भने फल पनि राम्रो छ र मार्केट पनि राम्रो छ भने मुनाफा पनि राम्रै हुन्छ। तर सँगसँगै अहिले मैले जोडेको कुरा जोखिम चाहिँ वहन गर्ने क्षमता चाहिँ आफूमा रहनुपर्छ।
जस्तो अहिले तपाईँ कहाँ कति च्याउ छन् र कति चाहिँ तपाईँले निकाल्नुहुन्छ अहिले दैनिक सरदर?
मेरोमा मैले वार्षिक हिसाब गर्ने हो भने झन्डै 1 लाख पोका भन्छु। हाम्रो पोका भनेको एक ब्याग हुन्छ, यो 16-26 र 14-26 इन्च साइजको एउटा हामीले ब्याग भन्छौँ। हामीले यहाँ ब्याकग्राउन्डमा पनि देखिरहेछौँ। यो खालको ब्याग चाहिँ वर्षमा मैले 3 चोटि खेती गर्छु। मेरो टोटल क्षमता भनेको 30,000 ब्याग अट्ने क्षमता भएको चाहिँ फार्म हो। यो फार्मभित्र 30,000 3 चोटि गरेर 30 3 90,000 प्लस चाहिँ 90देखि 1 लाखको हाराहारीमा ब्याग चाहिँ मेरो लाग्छ। त्यसरी लागेकोमा सरदर 2 केजी उत्पादन भन्ना मतलबले 2 लाख केजी, 2 लाख केजी चाहिँ वार्षिक उत्पादन हुन्छ। 2 लाख केजी यसरी उत्पादन हुँदा यसको कारोबारको हिसाबले 2 करोडभन्दा माथिको चाहिँ कारोबार हुन्छ कारोबारको हिसाबले चाहिँ। तर अब प्रफिट भन्ने कुरा त बजारले उत्पादनले निर्धारण गर्ने कुरा हो, कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ। अब यो कृषि त्यहाँमाथि नै हाम्रो देशभित्र यसै जोखिम, जोखिममा नि महाजोखिम छ। त्यो हिसाबले ठ्याक्कै यति नै भन्न त सकिन्न, गाह्रै हुन्छ।
अब अन्तिममा जस्तो तपाईँले लिएको अनुदानले तपाईँलाई कति सपोर्ट भएको छ र अब के गर्नुपर्छ?
मैले प्रधानमन्त्री कृषि अनुकरण परियोजनाबाट पनि मलाई फर्म निर्माणको लागि केही सहयोग भएको छ। त्यस्तै कृषि विकास कार्यालय धादिङले पनि मलाई सहयोग गरेको छ।
र केही सहयोगहरू गरेको छ। दुवै कार्यालय जुन चाहिँ एउटा सङ्घीय मन्त्रालय अन्तर्गत सङ्घीय मन्त्रालयले सञ्चालन गर्ने प्रधानमन्त्री कृषि अनुदान परियोजना भयो भने अर्को प्रदेश कृषि मन्त्रालयको मातहतमा रहने जिल्ला कृषि विकास कार्यालय, दुईटै कार्यालयहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु यो कार्यक्रम मार्फत। यसरी हेर्दा कार्यक्रमको दौरान कार्यक्रम गरिरहँदा यी अनुदानका चिजहरूले हामीलाई किसानलाई हौसला चाहिँ प्रदान गर्छ। तर यति भन्दा फेरि सदाइभरि चाहिँ अनुदान मात्रै भइरहन्छ र अनुदानले मात्रै चाहिँ चलाउँछु भन्ने ढङ्गले किसानले सोच्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो जोखिम चाहिँ त्यो हो। त्यहाँनिर चाहिँ सबभन्दा ठुलो जोखिम हो। अनुदान भने एउटा कहिलेकाहीँ गाह्रो साङ्ग्रो पर्दा अथवा कुनै असहज परिस्थितिमा त्यसलाई सहजतातर्फ ल्याउनका लागि लिइने चिज हो र राज्यले पनि त्यसरी हेर्नुपर्छ भन्ने ढङ्गले बुझ्नुपर्छ। र मिल्दा पनि ठिक, नमिल्दा पनि आफ्नो पेसा चाहिँ म सञ्चालन गर्न सक्छु भन्ने तरिकाले चाहिँ राखियो भने त्यति क्षति भइहाल्छ जस्तो लाग्दैन र सफलता पनि हासिल गर्न सकिन्छ।
हस् त, तपाईँले यो कृषि मन्त्री किसान संवाद कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, म तपाईँलाई पनि यो कृषि मन्त्री किसान संवाद कार्यक्रमलाई यहाँसम्म ल्याएर जोडेर हाम्रो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।